विश्वमै सुन्दर देश हो। यो देश प्राकृतिक तथा सांस्कृतिक रूपमा निकै धनी छ। उत्तरतिर पर्ने अग्ला हिम चुचुरादेखि दक्षिणमा पर्ने समथर भूबनोटसम्म फैलिएको छ। विभिन्न किसिमका वेशभूषा तथा रहनसहन नै यसको परिचय हो। रुकुम जिल्ला मध्यपश्चिमाञ्चल विकास क्षेत्रको राप्ती अञ्चल तथा प्रदेश नम्बर 6 मा पर्ने सुन्दर रमणीय दुर्गम पहाडी जिल्ला हो। रुकुम जिल्ला राप्ती अञ्चलको सबैभन्दा उत्तरमा अवस्थित छ। रुकुमकोटमा रहेको रुक्मिणी नाम गरेकी देवीको नामबाट रुकुमकोट नामाकरण हुन गएको र रुक्मिणी शब्दको अपभ्रंश भएर रुकुम नाम रहन गएको हो भन्ने जनविश्वास रहेको छ। खलङ्गा मुसिकोट यस जिल्लाको सदरमुकाम हो। समुद्र सतहबाट करिब 600 देखि 6000 मिटरको उचाइसम्म फैलिएको यो जिल्लाको पूर्वमा म्याग्दी र बागलुङ जिल्ला, पश्चिममा जाजरकोट जिल्ला, दक्षिणमा सल्यान र रोल्पा जिल्ला र उत्तरमा डोल्पा जिल्लाहरू पर्दछन्। रुकुम जिल्लामा थुप्रै प्रसिद्ध पर्यटकीय गन्तव्यहरू रहेका छन्। पोखरी आकारमा ससाना खाल्टाखुल्टी र थुम्का टाकुरा भएको यस जिल्लालाई 52 पोखरी 53 टाकुरी पनि भनिन्छ। यस जिल्लामा रहेका स्यार्पुताल लगायत विभिन्न तालहरू, सानो भेरी, ठुलो भेरी जस्ता नदीसँगै बग्ने सयौं खोला तथा नदी नालाहरू, सुन्दर झरनाहरूले रुकुमलाई अझै सुन्दर बनाएको छ। पौराणिक लोक संस्कृति, पुराना रीतिरिवाज, चालचलन, विविध जातजाति, भाषाभाषी यस जिल्लाका विशेषताहरू हुन्। यो जिल्ला लामो समय द्वन्द्वको चपेटामा पर्यो। त्यसको कारणले पनि यस जिल्लामा हुनुपर्ने विकासका सबै पक्ष केही वर्ष पछाडि धकेलिए। द्वन्द्वको अन्त्य र नेपालमा गणतन्त्रको स्थापनापछि अहिले बिस्तारै यो जिल्ला तङ्ग्रिने अवस्थामा रहेको छ। केही वर्ष यता शैक्षिक, आर्थिक, सामाजिक, राजनीतिक लगायत सबै कुराहरूमा विकासका सङ्केतहरू देखिन थालेका छन्। त्यसको एउटा गतिलो उदाहरण बन्दै गएको छ रुकुम जिल्लाको सदरमुकाम मुसिकोट 1 खलङ्गा स्थित त्रिभुवन जनता माध्यमिक विद्यालय। जिल्ला शिक्षा कार्यालयका अनुसार पछिल्लो समय यस जिल्लाको शैक्षिक स्तर सुधारिँदै आएको छ। यस जिल्लामा शैक्षिक गुणस्तर कायम गर्न सरकारी तथा निजी विद्यालयहरू दिनरात खट्दै आएका छन्। त्यसमध्येको एक हो त्रिभुवन जनता माध्यमिक विद्यालय। यो विद्यालय रुकुम जिल्लाकै सबैभन्दा पुरानो विद्यालय पनि हो। संस्कृत भाषा पाठशालाबाट विक्रम सम्वत 2009 सालमा प्राथमिक विद्यालयबाट आफ्नो यात्राको सुरुवात गरेको हो। यस विद्यालयले लामो सङ्घर्ष र ठूलो योगदान पश्चात हाल 64 वर्षीय यात्रा पार गरेको छ।
यो विद्यालय 1990 सालतिर खोलिएका संस्कृत भाषा पाठशालाहरूमध्येको एउटा विद्यालय हो। तत्कालीन अग्रणी व्यक्तित्व, शिक्षाप्रेमी, सचेत अभिभावकज्यूहरूमध्ये संस्थापक अध्यक्ष स्वर्गीय गेन्द्रबहादुर शाह, स्वर्गीय ध्रुव विक्रम शाह, स्वर्गीय डिल्लीबहादुर पुन, बालकृष्ण शाह, होमजङ मल्ल, कर्णबहादुर खत्री, थलवीर खत्री, गोकर्ण गिरी, श्रीकृष्ण शर्मा, शिवकुमार शर्मा, कृष्णबहादुर केसी, थलवीर जैसी लगायतको पहल र प्रयासमा 2009 सालमा विद्यालय प्राथमिक पाठशालाको रूपमा स्थापित भएको हो।
अन्धकारलाई चिर्दै उज्यालोतिर लैजाने यो अभियानलाई बिस्तारै बिस्तारै पार गर्दै विक्रम सम्वत 2074 साल असोज 1 गतेबाट यो विद्यालय 65औं वर्षमा प्रवेश गरेको छ।
भाइ बहिनीहरू जोरदार जोरदारले ताली पिट्नमा आग्रह गरे। प्रमुख अतिथिबाट झन्डा उत्तोलन भइरहेको छ र यो खुसीयालीमा सम्पूर्ण भाइ बहिनीहरूले गडगडाट ताली पिट्नमा आग्रह गर्दछु।
रुकुम दुर्गम पहाडी जिल्ला हो। दुर्गम भएकाले जिल्लाको शैक्षिक गुणस्तर हासिल गर्न शिक्षक, अभिभावक, सबै नागरिक समाज, सरोकारवाला सरकारी तथा गैर सरकारी निकायहरूको ठूलो योगदान रहेको छ। संस्कृत भाषा पाठशाला हुँदै विक्रम सम्वत 2009 सालमा जिल्लामा सबैभन्दा पहिलो प्राथमिक विद्यालय, विक्रम सम्वत 2011 सालमा अप्पर प्राइमरी, विक्रम सम्वत 2016 सालमा निम्न माध्यमिक विद्यालय, विक्रम सम्वत 2021 सालमा माध्यमिक विद्यालय हुँदै विक्रम सम्वत 2054 सालमा जिल्लाकै पहिलो पटक उच्च माध्यमिक विद्यालयको रूपमा यस त्रिभुवन जनता माध्यमिक विद्यालय निरन्तर रूपमा फड्को मार्दै आएको छ। यस विद्यालयबाट शिक्षाको उज्यालो पाएर धेरै जनशक्तिहरू जस्तै निजामती सेवा, शिक्षा, स्वास्थ्य, सुरक्षा सेवा, इन्जिनियरिङ, पत्रकारिता, समाजसेवा, राजनीति लगायतका क्षेत्रमा सफल रूपमा आफ्नो जिम्मेवारी पूरा गर्दै आएका छन्। यस विद्यालयका पूर्व विद्यार्थी तथा माननीय जनार्दन शर्मा प्रभाकरले अहिले नेपाल सरकारको गृहमन्त्री जस्तो गरिमामय पद सम्हाल्नु भएको छ। यसैगरी गोपालजी जङ शाह लगायतका थुप्रै व्यक्तित्वहरू मन्त्री, सांसद भइसक्नु भएको छ। यो विद्यालय जिल्लाकै सबैभन्दा पुरानो विद्यालय भएकाले पनि सबै कुरामा नमुना बन्नुपर्ने धेरैको भनाइरहेको छ। यस विद्यालयको जस्तै सिको गर्दै अन्य जिल्लामा रहेका विद्यालयहरू पनि नमुना विद्यालय बन्नुपर्ने सरोकारवालाहरूको भनाइरहेको छ। यसका लागि जिल्ला शिक्षा कार्यालयले पनि विद्यालयहरू नमुना बनाउनु पर्ने अभियानमा साथ दिन तयार रहेका छन्।
यस विद्यालयको हिजोको जुन गरिमामय इतिहास छ, यो गरिमामय इतिहासलाई अझ उच्च राख्नको लागि यहाँका शिक्षक गुरुवर्गहरू, विद्यार्थी भाइबहिनीहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घले अझ आफूलाई खरो रूपमा प्रस्तुत गर्नुहुनेछ। विद्यालयको शैक्षिक उन्नति, प्रगति र विद्यालयको शैक्षिक गुणस्तर कायम राख्नको लागि यहाँहरूले अझै पनि आफूलाई अझ समर्पणको भावनाले यसमा प्रतिबद्ध भएर लाग्नुहुनेछ। र आज यो 65औँ वार्षिकोत्सवको उपलक्ष्यमा म यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
मलाई लाग्छ कुनै पनि कार्यक्रम लन्च हुँदाखेरि सबैभन्दा पहिला त्रिजौ माविमा हुनुपर्छ भन्ने मेरो धारणा छ। त्यसै क्रममा वास्तवमा यो जिल्लालाई नमुना, यो जिल्लाकै नमुना बनाउन सक्यौँ यो विद्यालयलाई भने जिल्लाका अन्य विद्यालयहरूले यसको सिको गर्दै, इमिटेसन गर्दै फेरि उनीहरू पनि सुधार उन्मुख हुनेछन्, उनीहरूको पनि विकास हुनेछ। त्यसैका लागि यहाँका सबै सरोकारवाला निकायलाई, सरोकारवाला व्यक्तिहरूलाई मेरो आग्रह यति हो कि यो एउटा रुकुम जिल्लाको शिक्षाको धरोहर, जसले यो धरोहरलाई हामीले सदैव टिकाइराख्न सकौँ, सदैव यसलाई उचो राख्न सकौँ, यसको साख सधैँ जोगाइराख्न सकौँ, त्यही नै म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हाल कक्षा 1 देखि 12 सम्म पढाइ हुने यस विद्यालयमा मानविकी, वाणिज्य, विज्ञान शिक्षा संकायहरूको पठन पाठन हुँदै आएको छ। हाल यस विद्यालयमा 1346 जना विद्यार्थीहरूले नियमित रूपमा अध्ययन गरिरहेका छन् भने 40 जना शिक्षक शिक्षिका तथा कर्मचारीहरूले सफा सुन्दर वातावरणमा गुणस्तरीय शिक्षा दिने अभियानलाई निरन्तरता दिइरहेका छन्। विद्यालयले विद्यार्थीको सहजता र क्षमता विकासका लागि पर्याप्त मात्रामा पुस्तकको व्यवस्था गर्न पुस्तकालय, अध्ययन अनुसन्धान गर्न प्रयोगशाला, सूचना तथा प्रविधिको प्रयोग गरी पढ्न लेख्न ई पुस्तकालयका लागि इन्टरनेटको व्यवस्था समेत गरेको छ। यसबाट विद्यार्थीहरूलाई किताबी ज्ञान मात्रै नभएर अन्य सूचना र रोचक कुराहरू हेर्न, बुझ्न तथा बाहिरी कुराहरूको अध्ययन गर्न पनि निकै सहज भएको छ।
यहाँ अरू विद्यालयको तुलनामा चाहिँ धेरै राम्रो शिक्षा प्राप्त गरिन्छ, हामीले प्राप्त गरेको अनुभव गरेका छौँ। यहाँ कम्प्युटर शिक्षाहरू पनि राम्ररी दिने गरिन्छ र यहाँ हाम्रो विद्यालयमा पुस्तकालयको व्यवस्था गरेको छ। मोबाइल मार्फत पनि हामीले पुस्तकहरू पढ्ने व्यवस्था पाएका छौँ। यहाँ शुक्रबार लगायत अन्य खाली समयमा पनि विभिन्न प्रकारका अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरिन्छ, जसले गर्दा चाहिँ हामी विद्यार्थीमा भएको विभिन्न अतिरिक्त क्रियाकलापहरूद्वारा हामी विद्यार्थीमा भएको प्रतिभाहरूलाई हामीले प्रस्फुटन गर्ने एउटा माध्यम पाएका छौँ।
पहिला चाहिँ हाम्रो व्यवस्था पनि थिएन कि लाइब्रेरीको त्यति राम्रो व्यवस्था थिएन, अहिले चाहिँ राम्रै भएको छ अहिले। अनि विद्यार्थीहरूलाई यहाँको हाम्रो लाइब्रेरीको नियम चाहिँ पहिला चाहिँ एउटा मात्रै दिने अनि हप्तामा बुझाउने अनि भन्ने थियो। अहिले चाहिँ विद्यार्थीको आर्थिक स्थिति बुझेर पनि गर्नुपर्छ म्याडम, अनि हजुरले चाहिँ बुझेर आफै आफ्नो नियम लगाउनुहोस् भनेर भन्नुभयो।
करिब 4551 वर्गमिटर क्षेत्रफलमा फैलिएको यो विद्यालयको हाताभित्र शैक्षिक क्रियाकलापहरूका साथै अन्य विभिन्न खालका खेलकुद तथा सांस्कृतिक कार्यक्रम पनि सञ्चालन हुँदै आएका छन्। यसले गर्दा यहाँका विद्यार्थीहरूले अन्य क्षेत्रमा हुने विभिन्न प्रतियोगिताहरूमा उत्कृष्ट हुँदै पुरस्कृत तथा सम्मानित भएर पुरस्कारहरू समेत प्राप्त गर्दै आएका छन्।
अब हेरौँ छिटको सारीमा कसरी लम्पसार पारी नाच्दा रहेछन् हाम्रा बहिनीहरू।
शिक्षाको गुणस्तरीयतालाई ख्याल गर्दै विद्यालयमा शिक्षक तथा विद्यार्थीहरूको छुट्टा छुट्टै आचार संहिता निर्माण गरी कार्यान्वयन गरिएको छ। कक्षाको सुरु र अन्तिम घन्टीमा विद्यार्थीको हाजिरी लगाउने, कक्षा छोड्ने विद्यार्थीलाई थप परामर्श तथा अभिभावकलाई जानकारी गराउने, विद्यार्थीको उत्तर पुस्तिका विद्यार्थी र अभिभावकलाई हेर्न दिने लगायतका क्रियाकलापहरू सञ्चालन गर्दै आएका छन्। यसले गर्दा शिक्षक विद्यार्थीबीच सुमधुर सम्बन्ध कायम भई अध्ययन अध्यापनमा थप सहजता आएको छ। शिक्षाको ज्योतिले सबैलाई अँध्यारोबाट उज्यालोतिर लैजान्छ। शिक्षक त्यो हो जो आफू जलेर अरूलाई उज्यालो बनाउँदै जान्छ। विद्यालय त्यो हो जसले ठुलो सानो धनी गरिब नभई ज्ञान दिन्छ। यस विद्यालयमा अध्ययन गरेर सफलताको शिखर चुमेको देख्दा सुन्दा साह्रै खुसी लाग्ने यस विद्यालयले जनाएको छ। आफूबाट अरूले उज्यालो पाएर सफल भएको देख्दा गर्वले छाती फुल्ने विद्यालयका शिक्षकहरू बताउँछन्।
मेरो यो विश्वविद्यालय हो, त्रिभुवन विश्वविद्यालयबाट मैले डाक्टर PhD गरेँ, तर मेरो विश्वविद्यालय हो यो त्रिभुवन जनता माध्यमिक विद्यालय। म जहिले पनि म पारी मेरो घर नजिक छ, म रातभरि सुत्या हुन्छु। त्रिभुवन जनता माध्यमिक विद्यालय मेरो आँखा वरिपरि आउँछ।
राजधानीको विभिन्न शैक्षिक संस्थानहरूमा प्रतिस्पर्धा गरेर दाखिल हुन सफल हुनु, त्यहाँबाट पनि उच्च अङ्क ल्याएर विभिन्न अवसरहरू प्राप्त गर्नु र नेपाल सरकारका विभिन्न सेवाहरूमा प्रतिस्पर्धा गरेर उत्तीर्ण हुनु र त्यहाँ जनताको सेवकको रूपमा स्थापित हुनु हाम्रा उपलब्धिहरू हुन्। यी उपलब्धिहरूलाई हेर्दाखेरि हामीलाई सन्तुष्ट लाग्छ।
यस विद्यालयको शैक्षिक अवस्था निकै राम्रो रहेको छ। उच्च माध्यमिक तहको गत वर्ष भएको परीक्षामा मध्यपश्चिममा पहिलो भएर नगद 4,50,000 रुपैयाँ पुरस्कार पाएको यस विद्यालयलाई अब 6 नम्बर प्रदेशका साथै देशकै नमुना विद्यालय बनाउनका लागि नयाँ कार्ययोजना बनाएर आफूहरू लाग्ने शिक्षक अभिभावकहरूको भनाइरहेको छ।
कसरी यसको विकास गर्न सकिन्छ, यसका सबै समस्याहरूको समाधान गर्न सकिन्छ भन्ने कुरामा अहिले मुसिकोट नगरपालिका निकै चिन्तित छ र त्यो चिन्तित भएर नै एउटा कार्यक्रमको योजना, एउटा योजना निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा सतर्कताका साथ एउटा योजनामा लाग्न कोसिस गरिराखेको छ।
यो 3 वर्ष कार्यकालको एउटा श्वेतपत्र यो त्रिभुवन जनता माध्यमिक विद्यालय प्रदेश नम्बर 6 को मध्यपश्चिमकै पनि अहिले उत्कृष्ट विद्यालय रहेको कारणले पनि र प्रदेश नम्बर 6 को एउटा उत्कृष्ट विद्यालयको नमुना रूपमा पुर्याउने विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, विद्यार्थी भाइ बहिनीहरू र यहाँका सम्पूर्ण स्टाफ मित्रहरूले हामी पुर्याउनेछौँ र त्यो खालको एउटा श्वेतपत्र जारी हामी गर्न तयार अगाडि बढ्नेछौँ।
आज शिक्षकहरूले कर्तव्य परायणता हुनुपर्छ। आज चाहिँ व्यवस्थापन समितिका सदस्यहरू लगनशील हुनुपर्छ। आज चाहिँ के त भने अभिभावकहरू चाहिँ एकता र चाहिँ क्रियाशील हुनुपर्छ र विद्यार्थीहरू पनि त्यसै गरी चाहिँ अनुशासित ढङ्गबाट चाहिँ लाग्नुपर्छ। त्यसो भयो भने मात्रै यो चारवटा कुराको मिश्रण भयो भने, सम्मिश्रण भयो भने मात्र चाहिँ एउटा शैक्षिक संस्थाको उपलब्धि, एउटा शैक्षिक संस्थाको विकासको हामी परिकल्पना गर्न सक्छौँ।
यो विद्यालयमा पढाउने सम्पूर्ण शिक्षकहरू पनि यो प्रति उत्तरदायी हुन जरुरी छ। सबै यो विद्यालयका सबै अङ्गहरू उत्तरदायी भएर अगाडि बढ्न सकियो भने निश्चित रूपमा यो विद्यालयको शैक्षिक गुणस्तर बढ्नेछ।
विद्यालयले अति विपन्न, गरिब, दलित, शारीरिक रूपमै अशक्त तथा जेहनदार विद्यार्थीहरूलाई छात्रवृत्ति समेत प्रदान गर्दै आएको छ। विद्यालयले प्रत्येक वर्ष विभिन्न 5वटा नाममा स्थापना भएको छात्रवृत्ति 12 जना विद्यार्थीहरूलाई प्रत्येक वर्ष वितरण गर्दै आएको छ। यसका साथै विद्यालयले शिक्षा नियमावली अनुसार अन्य छात्रवृत्तिहरू पनि वितरण गर्दै आएको छ। वर्षेनी विभिन्न निकायहरूबाट विद्यालयहरूमा प्राप्त हुने रकम विद्यालयको भौतिक संरचना निर्माण, शैक्षिक गुणस्तर, स्टेसनरी, छात्रवृत्ति, सूचना प्रविधि लगायतमा खर्च गर्दै आएको छ। विद्यालय वर्षेनी गुणस्तरीय भौतिक संरचनाहरू निर्माणमा आत्मनिर्भर बन्दै गएको छ। विद्यालयमा बालबालिकाका लागि बालमैत्री पठन पाठनसँगै बालमैत्री भौतिक संरचनाले गर्दा शैक्षिक विकासमा सजिलो भएको छ।
हाम्रो स्कुलमा विभिन्न विषयहरूको पढाइ हुन्छ, जस्तै मानविकी, अर्थशास्त्र, साइन्स, त्यसपछि ओपिटी म्याथ जस्ता विषयहरूको पढाइ हुने गर्दछ। साथै हाम्रो स्कुलमा थ्योरम मात्र पढाइ नभएर त्यसको प्र्याक्टिकल पनि गरिन्छ, जस्तै साइन्समा रहेका विभिन्न प्र्याक्टिकल, जस्तै केमिकलको युजहरू, केमिकलको रियाक्सनहरू, त्यस्तोको बारेमा हामीले ल्याबमा गएर केमिकल रियाक्सनहरू गर्छौँ। जस्तै अनि सोसियलमा भएको प्रोजेक्ट वर्कहरू चाहिँ हामीले समुदायमा गएर समाजको अवस्था कस्तो छ, समाजमा कस्ता किसिमका विकृतिहरू छन् भनेर त्यसलाई टिपोट गरेर आफ्नो स्कुलमा ल्याएर प्रस्तुत गर्छौँ।
नेपाल सरकारका शैक्षिक नीति तथा कार्यक्रम र योजनालाई जिल्ला स्तरसम्म कार्यान्वयन गर्ने र समग्र जिल्लाको शैक्षिक अवस्था र आवश्यकताका आधारमा जिल्ला स्तरीय शैक्षिक योजना तर्जुमा गर्नका लागि जिल्ला शिक्षा कार्यालय पनि लाग्दै आएको छ। यसले पनि यो विद्यालयको शैक्षिक अवस्था सुधारमा निकै टेवा पुगेको छ। विद्यालयले स्मार्ट स्कुल बनाउनका लागि कम्तीमा पनि एउटा कक्षा डिजिटल कोठाको रूपमा स्थापना गर्ने, विद्यार्थीहरूलाई प्राविधिक शिक्षाको व्यवस्था गर्ने, विद्यालय सुधारको पञ्चवर्षीय योजना तयार गर्ने, छात्रा छात्राको लागि छुट्टा छुट्टै शौचालयको व्यवस्था गर्ने लगायतका कार्यक्रमहरूलाई प्रस्ताव समेत गरेको छ।
अब यस विद्यालयलाई संस्थापकज्यूहरूको सोच भावना अनुसार, समुदाय र समाजको आवश्यकता र माग अनुसार अब यसलाई नमुना विद्यालय बनाउने हामी प्रयासमा छौँ। गुणस्तरीय, प्रविधियुक्त एउटा स्मार्ट स्कुलको रूपमा यसलाई कसरी विकसित गर्ने र एउटा भिजनसहित हामी विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षक स्टाफ हामी अग्रसर भइरहेका छौँ। अब यस विद्यालयको योजनामा हेर्दाखेरि अब विद्यालय सुधार योजनालाई हामी अद्यावधिक गर्दै जान्छौँ र डिजिटल कक्षा कोठाको निर्माण गर्ने र मल्टिमिडियाबाट शिक्षण गर्ने र अब प्राविधिक शिक्षाको बाटोमा यसलाई अग्रसर गराउने हामी प्रयासमा छौँ। अब कम्प्युटर, इन्जिनियरिङ, अटोमोबाइल, इलेक्ट्रोनिक जस्ता विषयहरूको पठन पाठनको व्यवस्थापनतर्फ हामी अग्रसर भएका छौँ र मुसिकोट नगरपालिका, रुकुम जिल्ला मात्रै नभएर सिङ्गो देशकै एउटा नमुना विद्यालयको रूपमा यसलाई अग्रसर गराउने र विद्यालय एउटा सम्पन्न, सुविधायुक्त, गुणस्तरीय शिक्षा प्राप्त गर्ने एउटा शिक्षालयको रूपमा यसलाई अगाडि बढाउन हामी क्रियाशील छौँ। विद्यालय परिवार कटिबद्ध छ। हामी निरन्तर प्रयासरत रहेका छौँ।
विद्यालयले आफ्नो स्थापनाकालको 65औं वार्षिकोत्सव मनाइरहँदा निधन हुनुभएका विद्यालयका संस्थापक अध्यक्ष स्वर्गीय गेहेन्द्र बहादुर शाहलाई सबैले सम्झना स्वरूप फूलगुच्छा चढाएर श्रद्धाञ्जली पनि दिएका थिए। रुकुम जिल्लामा पछिल्ला केही वर्ष यता शिक्षामा थुप्रै राम्रा संकेतहरू देखिँदै आएका छन्। त्यसमा पनि त्रिभुवन जनता माध्यमिक विद्यालय सबै पक्षमा सकारात्मक परिवर्तनको उदाहरण बन्दै गएको छ। यस विद्यालयलाई निरन्तर नमुना विद्यालय बनाइराख्न हामीहरू सबैजना आआफ्ना ठाउँबाट लाग्न उत्तिकै जरुरी छ।